उच्च अदालत पाटनका अनुसार चालु आर्थिक वर्षको 6 महिनामा परेका रिटमध्ये सबैभन्दा धेरै कर्मचारी समायोजन सम्बन्धी रहेको देखिएको हो। अदालतका अनुसार समायोजनमध्ये पनि स्वास्थ्य क्षेत्रको धेरै रिट दायर भएका छन्। अदालतमा गत पुससम्ममा रिटको संख्या 891 थान रहेको छ। अदालती प्रक्रियामा रहेका रिटमध्ये कर्मचारी समायोजन सम्बन्धमा पनि तह नमिलेको, पद नमिलेको र यसका टेक्निकल पाटोबाट आएको देखिएको छ।
रिटका सन्दर्भमा भन्नुपर्दा हामी कहाँ भएको सङ्ख्यात्मक रूपमा ब्लकमा धेरै आएको चाहिँ यो समायोजन सम्बन्धी होला जस्तो लाग्छ। कर्मचारी समायोजन सम्बन्धमा तह नमिलेको, पद नमिलेको र यसका टेक्निकल पाटोबाट गर्दाखेरि कहीँ न कहीँ यो चाहिँ नि सङ्घीयता भन्दै हुनुहुन्थ्यो भाषाजीले, यो सङ्घीयता रिलेटेड इस्युजहरू धेरै आएको नै देखिन्छ। समायोजनको त मलाई लाग्छ हाम्रो रिटको लगभग एक चौथाइ नै छ कि जस्तो लाग्छ समायोजनको।
समायोजन हजुर छ, त्यही पनि स्वास्थ्य सेवाकै बढी
स्वास्थ्य सेवाको अरू पनि समायोजन नमिलेको कुराहरू छ, धेरै छ।
छ, तर स्वास्थ्य सेवाको चाहिँ बढी छ।
उच्च अदालतले सार्वजनिक गरेको तथ्याङ्क अनुसार वाणिज्यतर्फबाट कुल मुद्दामध्ये सबैभन्दा धेरै ब्याङ्किङ कसुर सम्बन्धी रहेको देखिएको छ। ब्याङ्किङ कसुरमध्ये पनि चेक बाउन्स सम्बन्धी मुद्दा बढी देखिएको अदालतले सार्वजनिक गरेको तथ्याङ्कमा देखिन्छ। वाणिज्यतर्फ चेक बाउन्स सम्बन्धी झन्डै 90% मुद्दा अदालतमा दायर भएका छन्।
वाणिज्यतर्फको मुद्दाको कुरा गर्दै हुनुहुन्थ्यो। अब सङ्ख्यात्मक हिसाबले भन्दा वाणिज्यको मुद्दाको मलाई लाग्छ 90% जति त यो चेक अनादर सम्बन्धी छ कि जस्तो लाग्छ। चेक बाउन्सको मुद्दाहरू, त्योदेखि बाहेक अरू अब वाणिज्य इजलासले हेर्ने ऐनले तोकेको दामासाही सम्बन्धी मुद्दाहरू छ केही, अनि मध्यस्थताका मुद्दाहरू छ। त्यसपछि त्यो बैङ्किङ कसुर तथा सजाय ऐनले गरेका अब यो चाहिँ ऋण लगानीमा अनियमितता लगायतका धेरै इस्युजहरू यसमा छ।
चालु आर्थिक वर्षमा दर्ता भएका वाणिज्यतर्फका कुल 1864 थान मुद्दामध्ये 1843 थान मुद्दा ब्याङ्किङ कसुरका रहेका छन्। अघिल्लो आर्थिक वर्षको पहिलो 6 महिनाको तुलनामा चालु आर्थिक वर्ष बढी मुद्दाको फर्स्यौट भएका छन् भने चालु आर्थिक वर्षको पहिलो 6 महिना अर्थात् गत पुस मसान्तसम्ममा जम्मा 10,426 थान मुद्दा रहेकोमा 4,540 थान मुद्दा फर्स्यौट भएको अदालतको तथ्याङ्कले देखाएको छ। अघिल्लो आर्थिक वर्ष 2 वर्ष नागेका 267 थान मुद्दा अदालतमा रहेकोमा चालु आर्थिक वर्षमा त्यो संख्या 24 थानमा मात्रै सीमित भएको छ। चालु आर्थिक वर्षको पहिलो 6 महिनामा 36,664वटा पेशी तोकिएकोमा 4,540 थान मुद्दामा फैसला भएको, 10,536वटा आदेश भएको, 7,830 थान मुद्दा स्थगित भएको र 2,675 थान मुद्दा हेर्न नभ्याइएको अदालतले सार्वजनिक गरेको तथ्याङ्कमा देखिएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा अमित मचामसेका साथमा अमृतराज काफ्ले, काठमाडौँ।